बाहुनले विश्वकर्मासँग अन्तरजातिय प्रेम विवाह गरेपछि घर परिवार र समाजले गर्यो बहिष्कार।
किन यो जातकै कारणले गर्दाखेरि हो यति धेरै यो अभागी भनेर भनिराख्नु भएको?
त्यही नै हो, अब जातको आफ्नै कास्टको भइदिएको भए त अब परिवारसँगै भइन्थ्यो होला, यसरी एक्लै छोडेर हिँड्न पर्ने थिएन होला, साङ्लाले बाँधेर हिँड्न पर्ने थिएन होला।
पीडामा श्रीमानले गुमाए मानसिकता, श्रीमान डिप्रेसनमा, श्रीमतीको बिचल्ली, साङ्लोले बानेर श्रीमतीले घिसार्दै ल्याइन् मिडियामा।
हातलाई यो साङ्लोले बानिएको छ र तपाईँ सहारा बनेर हिँडिराख्नु भएको छ।
उहाँ चाहिँ खासमा डिप्रेसनको बिरामी हो। अनि यत्तिकै खुल्ला राखिदिँदाखेरि सामानहरू च्यातिदिने, फालिदिने, अनि झारपातहरू ढुङ्गा माटो सबै खाइदिने गर्नुहुन्छ। अनि हेर्नको लागि अरू कोही पनि हुनुहुन्न, अब म एक्लै हो। अनि एक्लै भइसकेपछि चाहिँ अनि अब घरको काम पनि हेर्नुपर्छ, एक्लै भइसकेपछि अब उहाँको पछि मात्रै लागेर पनि भएन, त्यही भएर यत्तिकै बाँधेर राखिदिने अनि आफू कामतिर लाग्ने गर्छु।
यो हातमा साङ्लो बाँधिन नपाए पनि हुन्थ्यो भन्ने कुराको कल्पना चाहिँ कतिको गर्नुहुन्छ जीवनमा?
कल्पना त अब गर्छु, गर्न त अब कल्पना गरे जस्तो नहुँदो रहेछ जिन्दगी, त्यही नै हो।
उहाँले सहर्षै मान्नुहुन्छ यो हातमा साङ्लो बान्नको लागि?
मान्नुहुन्छ, कहिलेकाहीँ त आफै पनि बान भनेर दिनुहुन्छ, त्यस्तो नमान्ने रिसाउने झर्किने चाहिँ गर्नुहुन्न।
ओके, कति वर्ष भयो यसरी साङ्लो हातमा बानेर हिँडिराख्नु भएको चाहिँ?
मर्देऊ जस्तो नै लाग्छ, बाँच्न त त्यस्तो जिन्दगीदेखि नै हार खाइसकेको हो म त।
हजुर।
अब सानो सानो बच्चाहरू छन्, अब म नै नभए उनीहरूको बिचल्ली हुन्छ, त्यही भएर नि उनीहरूको लागि मात्रै सोचेर मात्रै यसरी बसिरहेको हो। धिक्कार छ जिन्दगी त, अब के गर्नु, बहिष्कार नै भनौँ। अब गाउँमा गएर राम्रो व्यवहार हुँदैन, घर परिवारले नि त्यस्तो अब राम्रो खासै गर्नुहुन्न, अब बाहिरै जाने हो, बाहिरैबाट आउने हो। अब कुनै व्रतबन्ध पूजाआजाहरू हुँदा कुनै कुरामा हामीलाई सामेल पनि गराइन्न। अब बुवा बित्नुभयो, बितेको अहिले नानी 6 महिनाको थियो बुवा बित्दा, ससुरो बुवा।
हजुर।
हामीलाई क्रिया बस्न पनि दिएन, क्रिया बस्न त के मुख हेर्न पनि दिएन त्यहाँको समाजले। कति रिक्वेस्ट गऱ्यौँ, एकचोटि अन्तिम घडीमा हामीले मुख हेर्न भए पनि आउँछौँ त्यहाँसम्म भन्दा आउनै दिनु भएन।
हजुर।
औषधि उपचार त मैले गरिरहेको छु, अब 10-10 दिनमा लिएर जानुपर्छ औषधि उपचारको लागि। अब औषधि पनि नियमित नै चलाइरहेको छु। यस्तो भएको अब 9 महिना पुरा हुन लागिसक्यो, औषधि खै कुनै सुधार पनि भएको छैन। औषधि त नियमित नै चलाइरहेको छु, चलाउनु त। धेरै एक्लो महसुस हुन्छ, कसैको साथ सपोर्ट छैन, त्यही भएर पनि धेरै दुःख लाग्छ।
हजुर।
कसैको साथ भइदिएको भए केही गरेर अगाडि बढ्न सक्थ्यो होला, छोराछोरीको लागि केही गर्न सक्थ्यो होला।
हजुर।
त्यसैले धेरै एक्लो एक्लो नै एक्लो एक्लो त एक्लो नै छु छन त, त्यही एक्लोपनकै कारणले धेरै रुन मन लाग्छ। फुलको थुङ्गा बहेर गयो गङ्गाको पानीमा, कहिले भेट होला है राजै यो जिन्दगानीमा।
यहाँहरू दुवैजनालाई स्वागत छ सम्पूर्ण मिडियामा।
हजुर धन्यवाद।
नमस्ते दाई,
नमस्ते।
कस्तो छ अहिले तपाईँको स्वास्थ्य अवस्था?
राम्रो छ।
राम्रै छ है। के खानुभयो आज?
म फेन्टा।
फ्यान्टा खानुभयो? ओके, दिदीको थोरै म परिचयबाट जान चाहन्छु, थोरै परिचय दिनुहोस् न।
मेरो नाम पार्वती विश्वकर्मा, घर पाल्पा, माइती गुल्मी
हजुर। उहाँको नाम उहाँले भन्नु सक्नुहुन्छ?
भन्नुहुन्छ नाम।
के हो दाइ हजुरको नाम चाहिँ?
प्रकाश गेवाली।
प्रकाश गेवाली। ओके, जस्तो अहिले सामाजिक सञ्जालमा एकदमै धेरै तपाईँहरू दुईजनाको भिडियो भाइरल बनिरहेका छन्, कारण चाहिँ अब उहाँको हातलाई यो साङ्लोले बानिएको छ र तपाईँ सहारा बनेर हिँडिराख्नु भएको छ। खासमा यो के हो दिदी, थोरै भनिदिनुहोस् न। हुन त धेरै पटक आइसकेका छन् मिडियाहरूमा तपाईँहरूको कथा, र पनि के भएको हो, किन उहाँको हातमा चाहिँ यसरी साङ्लोले बाँधिएको हो?
उहाँ चाहिँ खासमा डिप्रेसनको बिरामी हो। अनि यत्तिकै खुल्ला राखिदिँदाखेरि सामानहरू च्यातिदिने, फालिदिने, अनि झारपातहरू ढुङ्गा माटो सबै खाइदिने गर्नुहुन्छ।
अनि हेर्नको लागि अरू कोही पनि हुनुहुन्न, अब म एक्लै हो। अनि एक्लै भइसकेपछि चाहिँ अनि अब घरको काम पनि हेर्नुपर्छ एक्लै भइसकेपछि, अब उहाँको पछि मात्रै लागेर पनि भएन, त्यही भएर यत्तिकै बाँधेर राखिदिने अनि आफू कामतिर लाग्ने गर्छु।
कतिको नमजा लाग्छ आफ्नो श्रीमानको हातमा यसरी साङ्लो बाँधिँदै गर्दा तपाईँ श्रीमती सहारा भएर सहारा दिएर हिँडिराख्नु भएको छ, कतिको दुःख लाग्छ आफ्नो जिन्दगी यो देख्दै गर्दा, व्यतीत गर्दै गर्दा?
अब दुःख त धेरै लाग्छ नि, अब यस्तो कमाउने उमेरमा यस्तो हालतमा डोराउँदै हिँड्दै गर्नुपर्छ, दुःख त धेरै नै लाग्छ। अब के गर्नु, दुःख लागेर
हजुर।
त्यही नै हो।
यो हातमा साङ्लो बाँधिन नपाए पनि हुन्थ्यो भन्ने कुराको कल्पना चाहिँ कतिको गर्नुहुन्छ जीवनमा?
कल्पना त अब गर्छु गर्न त, अब कल्पना गरे जस्तो नहुँदो रहेछ जिन्दगी, त्यही नै हो।
उहाँले सहर्षै मान्नुहुन्छ यो हातमा साङ्लो बाँध्नको लागि?
मान्नुहुन्छ कहिलेकाहीँ त आफै पनि बान भनेर दिनुहुन्छ, त्यस्तो नमान्ने रिसाउने झर्किने चाहिँ गर्नुहुन्न।
ओके, कति वर्ष भयो यसरी साङ्लो हातमा बाँधेर हिँडिराख्नु भएको चाहिँ?
वर्ष त होइन, 3-4 महिना जति भयो यसरी बाँध्न लाग्यो र।
हजुर।
पहिला त बाबा आमा सँगै हुनुहुन्थ्यो, उहाँले ख्याल गर्नुहुन्थ्यो। अनि यत्तिकै अब एकजना त हेर्न लाग्थ्यो नै, उहाँहरूले ख्याल गरिदिनुहुन्थ्यो। म यताउता हिँडे पनि खासै बाँध्ने थिइनँ पहिला।
ओके।
आजकल चाहिँ अब बाबा आमा पनि गाउँतिर गइसक्नु भयो, अनि उहाँ दगुरेको दगुरे कुदेको कुदै गर्नुहुन्छ।
बुम।
एकजनालाई सम्हाल्न धेरै मुस्किल भयो, अनि बाँधेर यत्तिकै राखिदिने अनि आफू काम गर्ने गर्छु।
ओके, जस्तो यो श्रीमानको यो अवस्था छ होइन, अब यत्रो लामो समय भइसकेको छ, तपाईँ आफैले सहारा दिएर चाहिँ हिँडिराख्नु भएको छ, कुनै कुनै बेला आफ्नो जिन्दगी बेकार लाग्दो रहेछ कि लाग्दैन रहेछ दिदी? अब यत्रो छ होइन, अब जिन्दगी बाँच्नुपर्छ, खानुपर्छ, खानकै लागि सङ्घर्ष गर्नुपर्छ, तर आफैले सहारा दिएर हिँडिराख्नु परेको छ, त्यो भएको भएर कुनै कुनै बेला अर्थहीन लाग्छ कि लाग्दैन आफ्नो जिन्दगी?
एकदमै लाग्छ नि, कहिले त मर्देऊ जस्तो नै लाग्छ, बाँच्न त त्यस्तै हो, जिन्दगीदेखि नै हार खाइसकेको हो म त।
हजुर।
अब सानो सानो बच्चाहरू छन्, अब मनै नभए उनीहरूको बिचल्ली हुन्छ, त्यही भएर नि उनीहरूको लागि मात्रै सोचेर मात्रै यसरी बसिरहेको हो। धिक्कार छ जिन्दगी त, अब के गर्नु, सोचे जस्तो नहुँदो रहेछ जिन्दगी।
ओके। कतिजना छन् बच्चाहरू चाहिँ?
बच्चाहरू दुईवटा छन्।
दुईटा छन्।
हजुर हजुर, नानी र बाबु।
छोराछोरी? तपाईँहरूलाई चाहिँ समाजले पनि बहिष्कार गरेको भनेर भन्ने कुरा चाहिँ हामीले पनि सुनेका थियौँ, खासमा त्यो के भएको दिदी, आज थोरै भनिदिनुहोस् न तपाईँको आफ्ना कथाहरू चाहिँ।
अब खासमा त बहिष्कार नै भनौँ, अब गाउँमा गएर राम्रो व्यवहार हुँदैन, घर परिवारले नि त्यस्तो अब राम्रो खासै गर्नुहुन्न, अब बाहिरै जाने हो, बाहिरैबाट आउने हो। अब कुनै व्रतबन्ध पूजाआजाहरू हुँदा कुनै कुरामा हामीलाई सामेल पनि गराइन्न। अब बुवा बित्नुभयो, बितेको अहिले नानी 6 महिनाको थियो बुवा बित्दा, ससुरो बुवा।
हजुर।
हामीलाई क्रिया बस्न पनि दिएन। क्रिया बस्न त के मुख हेर्न पनि दिएन त्यहाँको समाजले। कति रिक्वेस्ट गऱ्यौँ, एकचोटि अन्तिम घडीमा हामीले मुख हेर्न भए पनि आउँछौँ त्यहाँसम्म भन्दा आउनै दिनु भएन।
हजुर।
अब बहिष्कार जस्तै नै हो, अब यत्तिको भएपछि त बहिष्कार नै त भनौँ, कुनै कुरामा सामेल भइँदैन, सामेल नै गराइन्न भने त बहिष्कार जस्तै त हो नि।
बिचरा। ए भनेपछि बुवा बित्दै गर्दा त्यो अन्तिम पटक समेत पनि हेर्न पाउनु भएन है, अभागी महसुस हुन्छ नि होइन त्यो हुँदा त?
हामीलाई हेर्नै दिनु भएन, एकदमै धेरै अभागी भन्नु पनि भयो। कति
किन यो जातकै कारणले गर्दाखेरि हो यति धेरै यो अभागी भनेर भनिराख्नु भएको?
त्यही नै हो, अब जातको आफ्नै कास्टको भइदिएको भए त अब परिवारसँगै भइन्थ्यो होला, यसरी एक्लै छोडेर हिँड्न पर्ने थिएन होला, साङ्लाले बाँधेर हिँड्न पर्ने थिएन होला, परिवारको शरणमा भइन्थ्यो होला। त्यही नै हो, जातकै कारण हो यस्तो एक्लिएर बस्न परेको।
हजुर। जस्तो उहाँले यो साङ्लो बाँधेर यसरी यो हातमा यो ताल्चा लगाएर हिँडिराख्नु भएको छ, यो कति धेरै नौलो लाग्छ कि अहिलेको जमानामा किन यस्तो गरेको होला, किन औषधि उपचार नगरेको होला भनेर तपाईँलाई नै प्रश्न धेरैले गर्नुहुन्छ। यो औषधि उपचार अब जिन्दगीभर नलाग्ने हो कि अथवा के हो उहाँलाई चाहिँ?
औषधि उपचार त मैले गरिरहेको छु, अब 10-10 दिनमा लिएर जानुपर्छ औषधि उपचारको लागि। अब औषधि पनि नियमित नै चलाइरहेको छु। यस्तो भएको अब 9 महिना पुरा हुन लागिसक्यो। औषधि खै कुनै सुधार पनि भएको छैन। औषधि त नियमित नै चलाइरहेको छु, चलाउनु त।
कसरी भेट भयो तपाईँहरू दुईजनाको चाहिँ सुरुमा?
भेट चाहिँ फेसबुकमै हो हाम्रो भेट भएको।
हजुर।
फेसबुकमै कुरा गर्दा चिनजान भयो, अनि त्यही नै फेसबुक नै हो हाम्रो चिनजानको माध्यम।
त्यसमै भयो। ओके, अहिले पनि उहाँ यसरी हिँडिराख्नुहुन्छ, उहाँलाई के कुराको तनाव छ? अलिकति नजिक जानु न, उहाँसँग अलिकति नजिक भएर बस्नु। के कुराको चाहिँ उहाँलाई अलिक बढी तनाव हो श्रीमानलाई?
तनाव त अब एक त अब गरिबी पनि होला, आर्थिक अवस्था त्यस्तै नाजुक, अब घर परिवारको कसैको पनि सपोर्ट नै, एक्लो जस्तो महसुस हुँदो हो, त्यही नै होला सायद तनाव।
कुनै बेला लाग्दैन छोराछोरीको लागि मात्रै हामी बाँचिरहेका छौँ, नभए त हाम्रो जीवनको अस्तित्व नै रहेनछ भन्ने, अनि त्यसपछि छोरी नै भएर जन्मेको कारणले गर्दाखेरि यस्तो भयो भनेर भन्ने कुराको ले चाहिँ कतिको यो दिमागमा अलिकति ह्याङ गराउने अथवा अलिकति तनाव हुने कतिको हुन्छ तपाईँलाई?
तनाव त धेरै नै हुन्छ, कहिलेकाहीँ त आफै अब डिप्रेसनमै जान्छु कि जस्तो पनि हुन्छ। अब खासमा अब छोराछोरी नभइदिएको भए त सायद के हुन्थ्यो हुन्थ्यो थाहै थिएन। सोच्छु कहिलेकाहीँ त उसलाई पनि मार्छु म पनि मर्छु जस्तो लाग्छ, तर गर्न नसकिँदो रहेछ। अब छोराछोरीको लागि पनि सोच्नु पर्दो रहेछ, उनीहरूको लागि मात्रै यसरी बाँच्न परिरहेछ।
श्रीमानको कारणले गर्दाखेरि आफ्नो इच्छा आकाङ्क्षाहरू कतिको मार्नु परेको छ?
धेरै नै मारेको छ आफ्नो इच्छा त मैले सोच्न पनि सकेको छैन। इच्छा चाहनाहरू त धेरै थिए, के गर्नु सोचे जस्तो भएन जिन्दगीमा।
हजुर। अरूको श्रीमान श्रीमती मजाले हिँड्दै गर्दाखेरि आफूले यसरी साङ्लोले लगाएर आफैले सहारा दिएर हिँड्दै गर्नु पर्दाखेरको यो दुःखद क्षण होइन, कसरी तपाईँ दर्शकलाई भन्नुहुन्छ? अथवा यो त एकदमै दुःखद क्षण हो नि त होइन, आफ्नो इच्छा आकाङ्क्षा कति धेरै रहरहरू थियो होला तपाईँको, तर सबै मार्नु।